न्युज एजेन्सी मार्फत सम्पूर्ण नेपालीहरूमा अहिले आउँदै गरेको, चल्दै गरेको दशैंको धेरै धेरै शुभकामना। अब यो नेपालमा मूल रूपमा धार्मिक दृष्टिकोणले परापूर्वकालदेखि अहिलेसम्मको समाजलाई हेर्नु पर्यो भने यहाँ मूल रूपमा दुईटा समाज पाइन्छ, एउटा हिन्दू समाज, अर्को बौद्ध समाज, अनि पछि आएर मुसलमान समाज पनि आयो।
अँ, अँ,
अब अरू पनि यहाँ छन् होला, तर मूल रूपमा यहाँ हिन्दू समाज र बौद्ध समाज।
अँ,
त्यसलाई पनि अब यो उपत्यकालाई मध्यनजर राखेर भन्नुपर्दाखेरि यहाँ नेवा अथवा नेवार हिन्दू समाज, अर्को एउटा नेवार बौद्ध समाज पाइन्छ। अब खुसीको कुरा के त भन्दाखेरि यो नेवार हिन्दू समाज र नेवार बौद्ध समाज दुवै समाजले साझा रूपमा यो आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिसम्म लामो 15 दिने एउटा चाडपर्व मनाउँछन्।
अँ,
त्यो चाडपर्वको उहाँहरूको स्थानीय भाषामा हो, त्यसलाई भनिन्छ मोहनी। अब यही मोहनी को समकक्ष नै दशैं हो या होइन अलि अध्ययनको विषय हुन सक्दछ। भन्न खोजेको दशैं र मोहनी हुन त एउटै समयमा मनाइन्छ, आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइन्छ।
अँ,
तर के हुन सक्दछ भन्दाखेरि दशैं भनेकै मोहनी नहोला, मोहनी भनेकै दशैं नहोला कि मैले यहाँ भन्न खोजेको छु। तर यहाँ धुमधामसँगै यो 15 दिनसम्म चाडपर्व मनाउँछन्, मनाइ आइराखेको छ।
उहुँ, उहुँ, उहुँ,
अब जुन यो मोहनी भन्छन् यहाँका नेवा बौद्ध समाज र नेवा हिन्दू समाज दुवैले यसलाई मोहनी भन्छ।
उहुँ,
अनि यो मोहनीमा कसरी सुरु हुन्छ त भन्दाखेरि मोहनी चाडपर्व आश्विन शुक्ल प्रतिपदाको दिन घर घरमा जमरा रोप्छन्। त्यो जमरा रोप्नेलाई उहाँहरूको आफ्नो स्थानीय भाषामा भन्दछन् उहाँहरूले नला स्वाँ पिए, नला स्वाँ पिए।
अँ, ए हजुर।
अब त्यो भनेकै जौ रोपेर उमार्ने हो। एउटा कुरा के यहाँ महत्त्वपूर्ण छ भन्दाखेरि यहाँका स्थानीयहरूले कहिल्यै पनि घटस्थापना भनेर भन्दैनन् र घटस्थापना पनि गर्दैन।
भन्दा ए
जमरा रोप्छन्, त्यहाँ गाग्रो साग्रो राखेर थापना गर्नु पर्दैन।
अँ,
घट भनेको गाग्रो, थापना भनेको थापना गर्ने र पूजा गर्ने।
ए अँ,
यहाँ त्यो गाग्रोको पूजा गरिँदैन, जमरा चाहिँ रोप्छन् र यहाँ घटस्थापना शब्द चल्दैन। नल स्वाँ पिए अर्थात् जमरा रोप्ने भन्ने भन्छन्।
अँ,
त्यसपछि अब द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमीसम्म केही पनि हुँदैन, केही पनि पूजाआजा, खासै ठुलो पूजाआजा हुँदैन।
केही
जमरा रोपेको हरेक दिन त्यो जमरालाई पानी छर्काउने, पूजा गर्ने, उमार्नलाई त मलजल गर्नु पर्यो नि, त्यो गर्छन्। त्यो बाहेक कुनै मन्दिरमा गएर यो द्वितीयाको दिन यो मन्दिरमा पूजा गर्ने, तृतीयामा यो, चौथीमा फलाना ठाउँमा, पञ्चमीमा फलाना ठाउँमा, षष्ठी, सप्तमी, सप्तमीमा फुलपाती भन्ने छैन, हुँदैन, केही पनि हुँदैन।
ए
अष्टमीको दिनलाई यहाँको स्थानीय भाषामा भन्छ कुची भुए। भुए भनेको भोज, कुची भुए। अनि कुचीको अर्थ दुईटा अर्थ लाग्छ यहाँ, यथार्थमा कुन चाहिँ हो भन्न अलि गाह्रो छ। एउटा हो कुचीको अर्थ हो माना, दुई मानाको एउटा भाँडो, एक माना होइन दुई माना, दुई मानाको एउटा भाँडो छ, त्यसलाई चाहिँ नि कुची भनेर भनिन्छ।
खुसी भए।
र त्यो दुई मानाको भाँडाबाट चामल डामेर नापेर खन्याएर ठुलो भोज, त्यो त्यसरी ठुलो भोज खाने भएको हुनाले त्यसलाई कुची भए भनेको पनि भन्ने इन्टरप्रिटेसन छ, व्याख्या छ, हैन।
उहुँ, उहुँ,
अर्को एउटा छ यस्तो, यो दुई माना यो चिउरा खाने भोज होइन, यो भनेको कुलछी। कुलछी भनेको दाइ भाइ दिदी बहिनी सम्पूर्ण, यानि मर्दा पर्दा बार्नुपर्ने आफ्ना कुलको मान्छेहरू सबै क्रमशः लाम लागेर बसेर खाने भोज भएको हुनाले यो कुची भए भनेको हो भन्ने पनि यो दुईटा इन्टरप्रिटेसन छ।
अँ,
व्यवहारमा के छ भने दुवै चल्छ।
ए
अहिलेसम्म दुई माना चिउरा नै राखेर अनि विभिन्न परिकार राखेर पनि खान्छन् पनि अहिले पनि। बरु आजकल सबैलाई होइन, घरको मुली एकजनालाई त्यसरी नै राखिन्छ। फेरि त्यहाँ सबै दाइ भाइ दिदीबहिनी सबै भेला हुन्छ नै, दिई पठाएको छोरी बाहेक क्रमशः बस्नै पर्ने हुन्छ। त्यो क्रमशः ज्येष्ठताको क्रमले अनि सबभन्दा मुनि कान्छो। अनि कोही यहाँ छैन, देश परदेश टाढा छ भनेदेखि उसको नाउँमा पनि भोज भाग राख्छ, राख्नै पर्ने हुन्छ त्यो।
ए हजुर।
त्यसरी त्यहाँ कुलकै सबै पुरुष महिला नै बसेर भोज खाएको पनि पाइन्छ। दुवै कुरा यहाँ व्यवहारमा पाइन्छ। अब आउँछ त्यो दिन भनेको बिहान भोज खाइँदैन, बिहान त भातै खान्छन् होला, अनि राति हो एकैचोटि राति एकदम भव्यताका साथ तयारी गरेर भेला भएर भोज खान्छन्, जसको नाउँ कुची भए।
अँ।
त्यसको भोलिपल्ट आउँछ नवमीको तिथि। त्यो दिन त्यहाँ सोने भनेर, सोनेको अर्थ हो सबै ठाउँ यथास्थानमा स्थापना गर्ने भनेको त्यहाँ देउता अब आफ्नो घरमा देउता हुन्छन्, त्यसलाई सरसफाइ गर्ने, राम्रोसँग सिँगार्ने, राख्ने र अनि त्यो दिन सोने भनेर विशेष विशेष खालका विषयवस्तुहरू हुन्छन् त्यहाँ। देवी देवीहरू मात्रै होइन, अरूहरू पनि विषयवस्तुहरू हुन्छन्।
उम्,
उदाहरणको लागि च्यावल, घरमा च्यावल हुन्छन्, अनि घरमा चाहिँ नि खड्ग हुन्छ, खड्ग कति अब त्यहाँ भन्न हुने हुन्छ, कति भन्न नहुने हुन्छ, उहाँहरूको त्यस्ता सामग्री यथा यथा स्थानमा सजाएर राख्छन् र त्यहाँ विधिवत पूजा गरिन्छ।
उम्, उम्,
अनि यो असाध्यै महत्त्वपूर्ण दिन।
उम्,
विचारमा धेरै भिन्नता हुन जान्छ त्यहाँ। यही कुरा म तपाईँलाई बताइरहेको छु। एउटा त शब्दै फरक पर्यो, नल सोने भन्छ, घटस्थापना भन्दैन, त्यो एक आपसमा अनुवाद गर्यो भने मिल्दैन।
अँ, उम्हुँ, उम्हुँ,
अर्को द्वितीय, तृतीय, चौथी, पञ्चमी, षष्ठी, सप्तमीसम्म खासै कुनै देउता थानको विशेष पूजा हुँदैन।
उम्हुँ।
एकैचोटि अष्टमीको दिन पूजा आजा मतलब छैन, भोज राति सबै भेला भएर भोज, विशेष भोज हुन्छन्। त्यसमा नवमीको दिनमा अब आउँछ विशेष पूजाको कुरा हुन्छ। सामग्री भने देउता देवी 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 मात्रै पूजा गरिँदैन, त्यहाँ औजारहरू, खड्ग यी कुराहरूको पूजा हुन्छ। अनि त्यो पूजा विसर्जन गर्दैन, नवमीको दिन विसर्जन गर्दैन। अनि दशमीको दिन एका बिहानै फेरि पूजा हुन्छ र अनि पूजा सकेपछि विसर्जन भन्ने हुन्छ।
ए ए।
अनि त्यो विसर्जनको अन्तमा हो। अनि त्यो त्यहाँ प्रत्येकको घरमा खड्ग छ, त्यो खड्गले त्यहाँ यो फर्सी जस्तो छ नि, के त्यो कुबिन्दो, अदुवाको बोट अनि उखु, यिनीहरू सबै नवमीको दिन यथा यथा स्थान राखेको हुन्छ।
अँ, अँ।
अनि यी कुरालाई अनि त्यहाँ काट्छन्। मार हाने, त्यो मार हानेको भन्न अलि मिल्दैन होला, त्यहाँ जनावर काटिँदैन, ती कुराहरू त्यहाँ काटिन्छ।
ए ए। महारानी। अँ। ए
त्यो काट्दाखेरि अब घरमा, परिवारमा, समाजमा, देशमा भएका विघ्न बाधाहरू शान्ति होस्, नराम्रा कुराहरू हरण होस्, मारहरू पराजित होस् भन्ने उद्देश्यले त्यसरी काट्छन्। काटिसकेपछि त्यसलाई ठाउँ ठाउँमा मिल्काउन पठाइन्छ र त्यसपछि चाहिँ नि अब एकादशी आउँछ। एकादशीमा त अनि दिई पठाएका दिदीबहिनी, ज्वाइँ आदि इत्यादिहरूलाई बोलाउने अनि भोज डाक्ने, अब त्यो एकादशीदेखि पूर्णिमासम्म चलिरहन्छ एक आपसमा।
ए।
अब यस्तो खालको जुन परिपाटी छ, बौद्ध समाज त के नेवार हिन्दू समाजमा पनि खासै त्यस्तो मारकाट गरिँदैन थियो र बौद्ध समाजमा त हुँदैन थियो।
यो।
तर कालान्तरमा अनि यो मारकाट चाहिँ चल्न आयो, हजारौँको चाहिँ सङ्ख्यामा बलि दिने चलन आयो र कति कति बौद्ध परिवारमा पनि अज्ञानतावश बलि दिनेहरू पनि थिए पहिला, अहिले होइन, पहिले, धेरै पहिले पनि होइन, मेरो जिन्दगीमा देखेको कुरा। बौद्धहरूले पनि आफू बौद्ध भन्छन् तर उनीहरू पनि अज्ञानतावश बलि चाहिँ नि दिन्थे।
ए
अब धमाधम यी कुराहरू शिक्षित हुँदै आयो। धेरै हाम्रो परापूर्वकालमा त यस्तो गरिँदैन थियो, पछि हामीले यसलाई कहाँ कहाँबाट भित्रियो, अब यी कुराहरू हामीले निषेध गर्नुपर्दछ भन्दै जनचेतना जागेको छ र अब धेरै कुरा सुधार को अवस्था छ। यस्तो हुन्छ, यो त गुरुवर्ग हुन्छन्, जस्तै शाक्य बज्राचार्यहरू भए बौद्ध समाजमा, उहाँहरू गुरुवर्ग।
हो हो।
अब गुरुवर्गहरूलाई धेरै त्यो पूजा विधि आउँछन् र उनीहरू धेरै लामो विधि विधान अनुसार पूजा गर्दछन् भनेदेखि बाँकी अब तुलाधर, ताम्राकार, शिखराकार, मालाकार, तन्दुकार, मानन्धर आदि इत्यादि बौद्ध समाज छन्, अरू अनुयायीहरू छन्।
अँ अँ
अब उहाँहरूलाई त्यो धेरै विधि थाहा हुँदैनन् र उहाँहरू कसै कसैले गुरुहरूलाई डाकेर गुरुद्वारा पूजा पनि गराइने चलन छ, अहिले पनि छ त्यो।
अँ। अँ।
र कतै कतै अब आफ्नै हिसाबले सामान्य पूजा गर्छन्। त्यस्तै हिन्दू नेवार समाजमा पनि त्यहाँ राजोपाध्याय आदि इत्यादि गुरुवर्गहरू छन्, आचार्यहरू छन्, उहाँहरू चाहिँ नि लामो विधि विधान अनुसार पूजा गर्छन् अनि अनुयायीहरूले आफू गुरुहरूले सिकाए अनुसार सामान्य ढङ्गले पूजा गर्छन्।
हो हो
अब प्रश्न आउँछ, के पूजा गर्छ त, कसलाई पूजा गर्दछ त? जुन ढङ्गले अहिले दशैं भन्नासाथ चाहिँ अहिले पीठ पीठमा जुन भिडभाड छ अहिले देखिन्छ, त्यो पनि धेरै पछिल्लो चलन हो।
हो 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 हो।
धेरै यो पीठ पीठमा जुन अहिले भिडभाड देखिन्छ नि, यो भनेको यहाँका स्थानीय मानिसहरू त्यसरी दौडा दौड चाहिँ नि सबै पीठमा चाहिँ धाउँदैनन्। आफ्नो एउटा नजिकको पीठ हुन्छ, आफ्नो एउटा नजिकको पीठमा जस्तै अब हामी यो ठाउँमा छौँ, यो सामाखुसी ठाउँमा छ, यसको नजिकको पीठ भनेको एउटा यो रानी बारी पर्पा अजिमा भन्ने पीठ छ बायाँतर्फ।
हजुर।
अब दायाँतर्फ हेऱ्यो भने त्यहाँ म्हैपी भन्ने छ, योगाम्बर पीठ भन्ने छ।
अँ,
आफ्नो नजिकको पीठमा मात्रै पूजा गर्छ, सबै पीठ चाहिँ धाउँदैन। यसरी एउटा बाहिर चाहिँ नि पीठहरूको पूजा चाहिँ गर्छ नै।
अँ,
अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको आफ्नो घरमा पूजा हुन्छ, त्यो पूजा हो इष्ट देवताको पूजा। इष्ट देवता भनेको सबैको एउटै हुँदैनन्, परिवार पछि फरक पर्न सक्छ, तर आफ्नो इष्ट देवताको पूजा।
अँ,
अब हिन्दूहरूले आफ्नो हिन्दू परम्परा अनुसार इष्ट देवताको पूजा गर्छन्, पीठको पनि पूजा गर्नुहुन्छ भनेदेखि बौद्धहरूले अब आउँछ यो वज्रयानको तन्त्र विधि अनुसार अनि आफ्नो इष्ट देवताको पूजा हुन्छ।
अँ, ए,
अब गुरु वर्गहरूमा चाहिँ नि अलि भव्यताका साथै हुन्छ, विधि विधान लामै हुन्छ। भनौँ न, मेरो घरमा पूजा मैले थालेँ भनेदेखि बिहान 8 बजे पूजा थालेँ भने दिउँसो 2-3 बजे नबजिकन त्यो पूजा सक्दैन।
अँ, ए,
बल्ल तल्ल अनि जलपानको समय आउँछ 3-4 बजे। त्यस्तै अब हिन्दू यो नेवार समाजमा पनि त्यहाँ तन्त्रको प्रभाव छ, त्यो तान्त्रिक पूजा नै हुन्छन्, उहाँहरू तान्त्रिक पूजा गर्नुहुन्छ।
उम्, उम्,
अब यो न गुरुवर्गहरू त आफै आफै जान्ने हुन्छन्, उसको आफ्नो पुरोहितलाई डाकेर गराउनु पर्दैन, गर्दैनन्।
ए हजुर। अँ, अँ,
अनि यता अनुयायीहरू समाजमा थोरैले हो गुरुवर्गलाई बोलाएर पुरोहितलाई बोलाएर पूजा गर्छन्, थोरैले मात्रै त्यो, प्राय सबै घरको घरमुली पुरुष महिला घरमुलीबाट नै पूजा हुन्छ।
ए, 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 अँ,
यहाँ यसरी हेर्नु पर्दछ, सबभन्दा पहिले यो हिन्दू धर्म बौद्ध धर्म भनेर आउनुभन्दा अगाडि अब उपत्यकाको कुरा गर्नु पर्यो भने है, काठमाडौँ उपत्यकाको कुरा गर्नु पर्यो भने यहाँ हिन्दू धर्म बौद्ध धर्म भनेर धर्महरू आउनुभन्दा अगाडि पनि त यहाँ बासिन्दाहरू थिए नै, होइन, आदिवासीहरू थिए नै, होइन।
अँ,
ती आदिवासीहरूको जुन सभ्यता छ त्यो सभ्यताको विकास क्रममा एउटा नेवार समाज बन्यो है। त्यही नेवार समाजले कालान्तरमा हिन्दू धर्म पनि अपनाए, कसै कसैले बौद्ध धर्म अपनाए। अझ त बौद्ध धर्म आउनुभन्दा अगाडि हिन्दू नै थिए कि, अनि उनीहरू नै फेरि बौद्ध धर्ममा रूपान्तरण भए कि। अब आएर हामीसँग यहाँ हिन्दू नेवार समाज र बौद्ध नेवार समाज पाइन्छ। यसरी त्यो हिन्दू नेवार समाज र बौद्ध नेवार समाजमा एकदम कमन, म्याथमेटिक्समा भन्छ नि कमन वर्ड के हो त, नेवार समाज हो।
अँ,
यो त नेवार समाज पहिला थियो र त्यसमा बौद्ध समाज र हिन्दू समाज आयो है।
अँ,
अब त्यहाँ एउटा नेवार संस्कृति भन्ने छ जुन बौद्ध धर्मसँग पनि सम्बन्ध छैन, हिन्दू धर्मसँग पनि सम्बन्ध छैन, नेवार संस्कृति।
अँ, अँ,
त्यो नेवार संस्कृतिमा यो मासु पनि चल्छ, जाँड पनि चल्छ, रक्सी पनि चल्छ, धेरै प्रकारका परिकारहरू पनि चल्छ। त्यो एउटा नेवार समाज हो, त्यसको एउटा त्यसले जन्माएको संस्कृति।
ए हजुर।
पछि गएर धार्मिकीकरण भएपछि कोही शाकाहारी भए, कोही चाहिँ नि मांसाहारी भए नै भएर रहे।
अँ,
र यसरी हामीले यो समाजको अध्ययन गर्नुपर्दछ। र अब आउँछ अनि बौद्ध यो नेवार समाजमा माछा मासु चल्छ, जाँड रक्सी चल्छ, भोज भतेरमा मजासँग चल्छ।
अँ, अँ,
बर अब धार्मिकै रूपमा चाहिँ धार्मिक पूजा आजा विधि गर्दाखेरि त्यहाँ अब कतै माछा मासु चल्ने नै पूजा होला, कतै माछा मासु नचल्ने पूजा होला।
ए,
फेरि त्यसलाई हेर्दाखेरि एउटा तान्त्रिक पूजा भन्नासाथै माछा मासु चल्छ भन्ने चलन छ। तर त्यहाँ तान्त्रिक हिन्दू तन्त्रमा पनि पञ्चमकारको शब्द छ, त्यस अनुसार त्यहाँ पञ्चमकारको प्रयोग हुन्छ।
अँ, उम्,
अब बौद्ध तन्त्रमा पञ्चमकार भन्ने शब्द छैन। जसरी बौद्ध दर्शनमा ईश्वर शब्द हुँदैन, आत्मा शब्द हुँदैन, परमात्मा शब्द हुँदैन, त्यसरी नै पञ्चमकार शब्द पनि बौद्ध तन्त्रमा छैन। अनि तर पनि के त भन्दाखेरि त्यहाँ जाँड, रक्सी, मासु, माछा यी कुराहरूको त्यहाँ प्रयोग हुन्छ। अब त्यो प्रयोग भनेको फेरि त्यो खानलाई, पेट भर्नलाई होइन, त्यहाँ साङ्केतिक रूपमा कुनै अर्थ बोध हुने गरिकन वस्तुको प्रयोग हुन्छ। तर कालान्तरमा त्यो कुरालाई गौण हुँदै अब खानेतर्फ पनि गएको चाहिँ नि भन्नुपर्छ हामीले। तर अब चाहिँ नि शिक्षित हुँदै आएपछि यी कुराहरूमा सजग भएर आइरहेको छ।